अनएक्सपेक्टेड भयो। मलाई त के बोल्ने, कसो गर्ने, कहाँबाट सुरु गर्ने होइन, उठान कहाँ गर्ने, पैठान कहाँ गर्ने, म त त्यो कस्तो कस्तो भइरहेछ कि। अनि अलिकति अनुभव सेयर गरौँ छोटोमा। मलाई त्यस्तो भाषण गर्नु आउँदैन, तर जति बोल्छु त्यो पनि म कलात्मक तरिकाले, श्रृङ्खलाबद्ध तरिकाले म बोल्छु भन्ने मलाई लाग्दैन। मैले बोलेको कुराहरू हजुरहरूले सुनेर त्यसलाई मिलाएर बुझिदिनु होला भन्छु। म सन् 2018 मे 23 तारिक विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुग्न सफल भएँ। मेरो सपना पुरा हुनको लागि ठ्याक्कै 25 वर्ष लाग्यो। मेरो आमा तारादेवी लाउती, म राईको छोरी, लिम्बूको भान्जी हो। म सानो हुँदाखेरि मेरो मम्मी तारादेवी लाउतीले भन्नुभएको थियो, मान्छे जन्मिँदा अजम्बरीको बुटी लिएर जन्मेको हुँदैन, मान्छेको चोला अजम्बरी छैन, तर यो शेर्पेनी चाहिँ अजम्बरी भयो है। मान्छेको चोला भएपछि यस्तो हुनुपर्छ भनेर गरेर जिब्रो पड्काउनुहुन्थ्यो। त्यो बेला उहाँको आवाज मेरो कानमा पर्यो, तर मेरो हृदयले मनन गर्न सकेन। सोधिनँ पनि, हाम्रो समाजमा नबुझेको कुरालाई सोध्नुपर्छ भनेर सिकाइँदैन, सायद त्यो भएर पनि होला। पछि बुझ्ने भएपछि बुझेँ, मेरो मम्मीको भनाइले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुहुने प्रथम नेपाली महिला पासाङ लामु शेर्पाको सपना, साहस, सफलता र उहाँको मृत्युको बारेमा वर्णन गर्नुभएको रहेछ। त्यो बुझाइ सँगसँगै मेरो हृदयको अन्तस्करणमा विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्ने सपनाको बिउ रोपिएको हो। अनि त्यस पछाडि पछिबाट फोटो पनि देखियो। त्यही समय अलिक पछाडि पासाङ लामु शेर्पा, मदन भण्डारी, जीवराज आश्रितको एउटा फोटोहरू पनि हाम्रो घरमा पुग्यो। त्योभन्दा अगाडि मार्क्स, लेनिन, कार्ल मार्क्स र पारिजात लक्ष्मीप्रसाद देवकोटाको फोटो फ्रेमिङ गरेर हाम्रो घरमा राखिएको थियो। त्यस पछाडि यी फोटोहरू पनि झुन्डिएको थियो। अनि सपना थियो। अनि पछि फोटो देख्यो पासाङ लामु शेर्पाको है, यस्तो गर्दा म पनि परिकल्पना गर्थेँ कि एक दिन म त्यो सगरमाथाको चुचुरोमा पुग्छु अनि म पनि यस्तो गरेर उभिन्छु भनेर सोचेको थिएँ। अनि तर त्यो मनमा थियो। अनि पछि बुझ्दै बुझ्दै गयो। अनि धरानमा चाहिँ कस्तो भयो भने अलिक पछि टेलिभिजन आयो। टेलिभिजन देख्दाखेरि सगरमाथा आरोहीहरूले यस्तो मोटो मोटो लुगा लगाएको देखेको, ब्याग बोकेको देखेको होइन। अनि त्यो अक्सिजन सिलिन्डर रहेछ, अहिले बुझ्दाखेरि मास्क रहेछ, के लगाएको होला भन्ने होइन। त्यो घुँडासम्म आउने बुट लगाएको देख्दाखेरि अनि त्यस रोप त सानो देख्ने कि गाउँघरमा त्यो हाम्रो घाँसको मुठा काट्दाखेरिको जुइना जस्तो, यस्तो जुइना जस्तो डोरीमा हिँड्छ, कसरी हिँड्छ होला भन्ने मलाई क्युरियस बढ्दै बढ्दै गयो। अनि ल सगरमाथा आरोहण गर्ने कसरी भन्दाखेरि त्यति बेला धरानमा पत्रकार कवि हुनुहुन्छ देवन किराँती दाजु, उहाँ किरात राई विद्यार्थीहरूको पूर्व केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई सोद्धाखेरि अनि उहाँले होइन, कान्छी त्यो त पुरा पैसा लाग्छ क्या, हामीले सक्छौँ भन्नुभयो कि। अलिकति म पनि त्यसमा हच्केँ। अनि फेरि एक दिन मेरो मामा शङ्कर लाउतीलाई भने, म चाहिँ मामा घर बसेर पढेको घरमा, अनि मामाले पनि भन्नुभयो एकदम धेरै पैसा लाग्छ, त्यो त गोराहरूले मात्रै सक्छ, त्यो बुटले 2-3 केजीको हुन्छ अरे, ए यहाँको मान्छे त तँ त गइस् भने जाँदा जाँदै मर्छस् भन्नुहुन्थ्यो। अनि हो कि क्या हो जस्तो पनि लाग्ने। अनि पछिबाट हाम्रो सगरमाथा आरोही प्रथम राई हुनुहुन्छ इन्द्र राई बाइङ दाजु, उहाँसँग भेटेँ अनि कस्तो खुसी लाग्यो। अनि पछिबाट उहाँसँग सगरमाथा आरोहण गर्ने कसरी भनेर मेरो जिज्ञासा थियो। अनि हामीले कुरा गरेको मलाई याद छ, हामी सोफामा बसेको थियौँ, बिचमा टेबल थियो, अपोजिट भएर। अनि उहाँले भन्यो, किन मिस तपाईँ सगरमाथा आरोहण गर्नुहुने भनेर। हजुर भने। अनि त्यसको अनुमानित लागत र प्रोसेसको बारेमा मलाई बताइँदै जानुभयो। उहाँले बोल्नुभएको कुरा म सुनिराखेको थिएँ। सुन्दा सुन्दै मेरो मनले भन्यो, ओहो छोरी पैसा त धेरै लाग्ने रहेछ, यो त मेरो बुट्टाभन्दा बाहिरको भन्ने मनमा भयो। उहाँले आफ्नो भनाइ सकेर थोरै समय पज गरेर भन्नुभयो, मिस मूर्खहरूले मात्रै सगरमाथा चढ्छ। मलाई यस्तो रिस उठ्यो कि आफू चाहिँ सगरमाथा चढेर आउने, अरूको सपनामा चाहिँ यसरी आगो लाउने भन्ने भयो। तर मैले फिस्सा हाँसिदिएँ क्या, एन्सर गरिनँ। अनि पछि तर आरोहणको क्रममा उहाँको भनाइ मलाई पटक पटक झलझली याद आएको थियो, उहाँले बोल्नुभएको कुरा सत्य रहेछ भन्ने भयो। अनि 2001मा समावेशी महिलाहरूको सगरमाथा आरोहणको सफलताको समाचारले पनि मेरो सपनामा आगो लगाउनको चाहिँ अझै सफल भयो कि यसको श्रेय उहाँहरूलाई पनि जान्छ। त्यो समाचार भएर चाहिँ मलाई एकदमै कौतूहल लाग्यो। म त एकदमै धेरै पत्रिका पढ्ने है, पत्रिका किनेर पढ्ने पैसा नहुँदा पनि त्यो पत्रिका पसलमा गएर पढ्ने कि।
तपाईँको खुट्टा गलिन्जेल, अब एउटा खुट्टा गल्छ, अर्को खुट्टा टेको, फेरि त्यसलाई अलिकति आराम गरी गर्दै पढ्ने। अनि मैले यो कुरा पनि देवान दाजुलाई भनेको थिएँ, दाजु मैले यति धेरै पत्रिका पढ्थेँ तर उहाँहरूले त पत्रिकामा चाहिँ यो आह्वान गर्नुभएको थियो भने कस्तो मैले देखिनँ भनेर। अनि दाजुले भन्नुभयो होइन, कुनै राष्ट्रिय पत्रिकामा गऱ्यो होला, त्यति धेरै व्यापक गरेन होला, त्यो भएर तिमीले देखेनौ भन्नुभयो कि। अनि होला भन्नुभयो। तर अनि त्यसले झन् ममा सपनाहरू चाहिँ अलिकति बुलन्द हुँदै गयो। अनि फेरि एकपटक सगरमाथा समावेशी महिलाहरूको सफलताको समाचार पछाडि मैले फेरि एकपटक जुम्मुराएको थिएँ। मैले आर्थिक अभावको त्यो भने आफू सक्षम नभएको कुराले फेरि त्यो अलिकति ग्याप भइरहेको थियो। अनि 2016को अन्त्यतिर चाहिँ अब कवि पत्रकार हुनुहुन्छ, उपन्यासकार विप्लव प्रतीकज्यूले चाहिँ उहाँलाई मलाई थाहा थियो म सगरमाथा आरोहणको लागि एकदम इच्छुक छु र आर्थिक कारणले गर्दाखेरि म अघि बढ्न सकिरहेको छुइनँ भनेर उहाँले थाहा थियो। अनि 2016को अन्त्यतिर मलाई भन्नुभयो एउटा समूह बनिरहेको छ, तिमी सगरमाथा जाने हो भन्नुभयो। अनि पट्ट मुखमा आयो कि अनि जीवनमा एकपटक मर्नु नै छ, why not भने कि। अनि उहाँले भन्नुभयो ल म तिमीलाई एउटा नम्बर पठाइदिन्छु, कुरा गर भन्नुभयो। त्यसको हप्ता 10 दिन पछाडि एउटा नाम र नम्बर मलाई टेक्स्ट गरिदिनु भएको थियो। नाम थियो रोसा बस्नेत अनि नम्बर। अनि मैले फोन गरेँ अनि साथीहरूले मलाई बोलाए, ल मैले मात्रै भनेर हुँदैन, टिममा अरू पनि साथीहरू हुनुहुन्छ, टिममा कुरा राख्नुपर्छ भन्नुभयो। अनि यति मलाई ल भृकुटी मण्डपमा मिटिङ छ आउनु भन्नुभयो। गएँ है, मलाई एकदम क्युरियस छ। ल त्यति बेला त सुरुमा हामी यो टिममा 13 जना थियौँ। ल अब टिमले मलाई एक्सेप्ट गर्छ कि गर्दैन, मलाई त्यो भयो। अनि उहाँहरूले मलाई प्रश्न गर्नुभएको थियो। अलिक पछि चाहिँ मेरो बुझाइ के भयो भने त्यो उहाँहरूले चाहिँ मलाई क्रस चेक गर्नुभएको हो कि भन्ने मेरो मनमा लाग्यो, त्यो मलाई थाहा छैन। किनभने उहाँहरूको प्रश्न थियो तपाईँ 2018मा नै एभरेस्ट जान चाहनुहुन्छ किन? अनि मैले नसोची कहाँबाट मनमा आयो भन्दै यो इनर्जी भनेको सधैँ रहँदैन, अपर्च्युनिटी भनेको फेरि फेरि आउँदैन, त्यो भएर म 2018मै म सगरमाथा आरोहण गर्न चाहन्छु भने होइन, सक्यो। अनि साँझमा मलाई रोसाले नै तपाईँलाई हाम्रो टिममा welcome छ भनेर मेसेज पठाउँदाखेरि यस्तो भएको थियो कि म त यति फुर्किएको थिएँ, यति फुर्किएको थिएँ, मेरो शरीर त लाग्छ सिमलको घोडा जस्तै भएको थियो, त्यति खुसी भएको थियो। अनि 2016को अन्त्यबाट जर्नी सुरु भयो। मलाई थाहा थियो सुरुमा मैले अघि भनिहालेँ, म पटक पटक आर्थिकको कारणले गर्दाखेरि नै म अलिकति ब्याक रहँदै आएको थिएँ। मेरो इच्छा थियो, सपना थियो, मैले दिनुपर्ने समय मैले 100% दिएँ, गर्नुपर्ने जुन शारीरिक अभ्यास थियो त्यसमा मेरो शरीरले सकुन्जेल मैले गरेँ, त्यसमा कुनै कन्जुसाइ गरिनँ। आफूले आफूले भन्दाखेरि राम्रो नसुनेला, तर हाम्रो टिमको सबैभन्दा स्ट्रङ फिजिकल्ली मेम्बर म हो। र हामी रामदुङको ट्रेनिङमा जाँदाखेरि नै हाम्रो शेर्पाले भन्नुहुन्थ्यो कि तिमीले एभरेस्ट सक्छौ, यसमा म चाहिँ तिमी सक्छौ भनेर चाहिँ म ग्यारेन्टी गर्न सक्छु, तर माथि भनेको हेल्थ र वेदरको भर हुँदैन, यदि तिम्रो हेल्थ राम्रो भयो र वेदर राम्रो भयो भने तिमीले सक्छौ भन्नुभयो। त्यसले पनि मलाई खुसी लाग्यो। अनि म चाहिँ समूहमा प्रथम महिला पत्रकार सगरमाथा आरोहण 2018 अभियानको सगर आरोही समूहमा आबद्ध रहेर मैले आरोहण गरेको हो। यो सुरुमा हामी 13 जना थियौँ, पछि फाइनली हामी 5जना भयौँ। 5जनामा पनि 4जना चाहिँ हामी सगरमाथाको चुचुरोमा पुगेर सकुशल फर्कन सफल भयौँ। एकजना साथी क्याम्प 2सम्म पुग्नुभयो, स्वास्थ्यको कारणले उहाँ त्योभन्दा अगाडि जान सक्नु भएन। र तपाईँहरूलाई अलिकति टाइम बढी भयो होला है, कस्तो भन्न चाहिँ रमाइलो लागिरहेछ, तपाईँहरूलाई बोर भयो भने भनिदिनु न है। अनि 2017मा हामी रामदुङ र यलुङरी हिमाल आरोहण गर्न गयौँ। यो हिमाल दोलखा जिल्लामा अवस्थित छ। त्यो दुईवटा हिमालको सफल आरोहण पछाडि हिमाल आरोहण गर्दाखेरि खुसी त छँदैछ, त्यसले अझै चाहिँ एउटा आत्मविश्वास पनि बढायो। किन भन्नुहुन्छ त्योभन्दा अगाडि स्पोन्सरहरूकोमा जाँदाखेरि ए नानी हो हिमाल चढ्छौ र हेर्दै सासानो छौ भन्नुहुने होइन, कुनै हिमाल चढेको छ भने कुनै हिमाल चढेको छैन, कसरी विश्वास गर्ने है। अब यो भनेको त उहाँहरूले पनि त्यत्तिकै लगानी गर्ने कुरा होइन, केही न केही होइन हेर्नु पऱ्यो। ल त्यस पछाडि दुईवटा हिमाल चढेर आएपछि ल तिमीहरू चढेर गर्छ होला नि यो नानीहरूले, ल ठिक छ मलाई हामी सहयोग गर्छौँ भन्नुहुन्थ्यो। अनि कतिले त अझै पनि नपत्याएर अनि हाम्रो कम्पनीको शेर्पा हुनुहुन्छ फुर्बा तेन्जिङ शेर्पा, उहाँलाई बोलाएर अनि भन्नुभएको थियो, फुर्बा यो नानीहरूले एभरेस्ट चढ्छ त भन्नुहुन्थ्यो। अनि फुर्बाले भन्नुहुन्थ्यो माथि भनेको बेस क्याम्पभन्दा माथि वेदर र हेल्थको बारेमा यसै भन्न सकिँदैन, तर रामदुङ र यलुङरीको उहाँहरूको जुन पर्फर्मेन्स थियो त्यसले गर्दा चाहिँ उहाँहरूले सक्नुहुन्छ भन्ने मलाई लाग्छ भन्नुभयो। अनि उहाँले त्यति बोलिदिनु हुँदाखेरि पनि हाम्रो स्पोन्सरहरूले चाहिँ अलिकति विश्वास गरेर हामीलाई सहयोग गर्नुभयो।
अनि सबैलाई आर्थिक, नैतिक, भौतिक सहयोग गर्दै माग्दै गयो, निवेदन गर्दै गयो। त्यसै सिलसिलामा म यायुखामा पनि आएको थिएँ। किरात राई विद्यार्थी सङ्घमा म 2057 सालमा तदर्थ समिति सुनसरी जिल्ला कार्य समितिको सहसचिव भएर करिब 9-10 वर्ष म किरात राई विद्यार्थी सङ्घमा रहेँ। केन्द्रीय कार्य समितिमा पनि म 3 कार्यकाल रहेको थिएँ। र किरात राई यायुखा भनेको चाहिँ मेरो बुझाइमा हामी राईहरूको साझा र गौरवशाली एकमात्र छाता सङ्गठन हो भनेर र किरात राई विद्यार्थी सङ्घमा आबद्ध भएर समुदायका लागि मैले पनि केही अनुभव योगदानहरू गरेँ कि भन्ने मेरो आफ्नो बुझाइ थियो। मेरो बुझाइमा म गलत पनि हुन सक्छु। र यायुखाले पनि विभिन्न छात्रवृत्तिहरू राखेको थियो, सुनिराखेको होइन, शैक्षिक भयो लगायत अरू अघि महासचिवज्यूले पनि भन्नुभयो 32वटा भयो, अहिलेसम्म 33वटा भन्दै हुनुहुन्थ्यो। सायद त्यसले पनि होला। अनि आफ्नो जातीय संस्था, अनि म किरात राई विद्यार्थी सङ्घमा रहँदाखेरि एक कार्यकाल अध्यक्ष हुनुहुन्थ्यो यायुखाको वर्तमान अध्यक्ष दिवस राईज्यू अध्यक्ष हुनुहुन्थ्यो। अनि त्यो भएर पनि मलाई अलिकति बढी अपेक्षा राखेँ कि के हो थाहा छैन, आएको थिएँ। उहाँहरूले अब अहिले हामी चाहिँ आर्थिक तपाईँलाई सहयोग गर्न सक्दैनौँ, यायुखासँग त्यो छैन, तपाईँ त व्यक्तिगत रूपले सगरमाथा आरोहण गर्न जान लाग्नुभएको, हामी किन गर्ने भन्नुभएको थियो। त्यति बेला मैले एउटा कुरा भनेको थिएँ, त्यो म दिलबाट भनेको थिएँ, अहिले पनि मलाई प्रष्टसँग याद छ। म जाँदाखेरि यायुखाको झन्डा लान्छु, किनभने हाम्रो यो जातीय समुदायको एकमात्र साझा र गौरवशाली सङ्गठन यायुखा हो। राई विद्यार्थी सङ्घको म झन्डा लान्छु किनभने यसमा मैले 4 कार्यकाल बिताएको छु र सगरमाथाको चुचुरोमा पुगेँ भने म यो झन्डा फहराएर आउँछु, मरेँ भने हिमालमा म यही झन्डासँग मर्छु भनेर बोलेको थिएँ। पितृ प्रकृतिको आशीर्वाद, तपाईँहरूको शुभेच्छा, माया प्रेमले गर्दाखेरि संसारको सबैभन्दा अग्लो ठाउँ सगरमाथाको चुचुरोमा पुग्न सफल भएँ। अनि सुरुमा मैले आफ्नो सिन्दुरा ढोग गरेँ, चुम्बन गरेँ। अनि त्यस पछाडि मैले लगेको थिएँ कोदो, चामल, अदुवा, मर्चा लगेको थिएँ, त्यो मैले त्यहाँ चढाएँ। अनि मैले जोडी चिन्डो पनि लगेको थिएँ, त्यो त्यहाँनिर दर्शन गराएर मैले ल्याएँ। तर कस्तो भने त्यो अदुवा चाहिँ मैले फर्काएर ल्याएको थिएँ, तल ल्याएर हेर्दाखेरि त त्यो फ्रिज भइसकेको रहेछ कि त्यो पानी भएपछिबाट। अनि त्यो चिन्डो चाहिँ सम्झ्यो कस्तो भने मेरो साथीहरू हुनुहुन्छ, धेरैजनाले चिन्छ, अहिले केन्द्रीय कार्य समितिमा हुनुहुन्छ यायुखाको मन्जु सोताङज्यू, उहाँलाई चाहिँ ल व्यवस्था गरिदिने भनेको थिएँ। अनि उहाँले चाहिँ एउटा उहाँकै चिन्डो फेसनबाट एउटा चिन्डो राखिदिनु भएछ। त्यो चिन्डोमा चाहिँ लक्कीले के भने हाम्रो कलाकार अर्जुन खालिङज्यूले पेन्टिङ गर्नुभएको छ कि यायुखाको झन्डा त्यो। अनि अर्को चाहिँ जोडी खोज्नु पऱ्यो, उहाँसँग रहेन, खोज्दै जाँदाखेरि जुनशिला हाम्रो पसलमा पुग्नु भएछ। अनि उहाँहरूले पनि त्यो पैसा लिनु भएन रहेछ कि ल यो चाहिँ हाम्रो तर्फबाट एउटा चिनो पनि भयो, सहयोग पनि भयो भनेर उहाँहरूले जुनशिलाले अर्को चिन्ह दिनुभएछ। अनि त्यो जोडी चिन्डो पनि मैले सगरमाथाको चुचुरोमा लगेर त्यहाँनिर छुवाएर देखाएर मैले ल्याउन सफल भएँ। यायुखाको झन्डा लगेको थिएँ राई विद्यार्थी सङ्घको र किरात राई चाम्लिङ खम्बा तिम्बाको चिन्डो लगेको थिएँ। अनि त्यहाँ फोटो खिच्दा कस्तो भने ब्याट्री यहाँ जस्तो हुँदैन। अनि फोटो खिच्दै जाँदाखेरि पछि ब्याट्रीले काम गरेर सबै झन्डाहरू चाहिँ नहुन सक्छ, किनभने त्यो ब्याट्रीको कारणले। अनि सगरमाथा गरेर आएँ, करिब 60% पे गरेको थिएँ। फर्केर आउँदाखेरि चाहिँ अब हामीले के भनेको थियो कम्पनीमा फर्केको 35 दिनभित्रमा हामी तपाईँलाई पे गर्छौँ भनेको थियो, तर करिब करिब 2 वर्षमा चाहिँ हामीलाई छिनायो भनौँ न। अनि एकदमै गाह्रो भयो सगरमाथा आरोहण गर्न, यति फिजिकली गाह्रो, त्योभन्दा गाह्रो चाहिँ मलाई आर्थिक हिसाबले लाग्यो। अनि एकदमै गाह्रो थियो। पछिबाट मलाई चाहिँ एउटा म डिप्रेसनमा गएर काउन्सिलिङमा पनि गएको। त्यही बेला चाहिँ हाम्रो शुभेच्छा किराँत समुदायको दाजुभाइहरूले चाहिँ थाहा पाउनुभयो भन्दाखेरि पनि त्यस्तै अब कहाँ कहाँबाट, अनि उहाँहरूले एकदमै सहयोग गर्नुभयो र त्यहाँबाट म एकदमै अहिले रिलिभ भएछु। त्यसमा चाहिँ हाम्रो किरात राई केन्द्रीय कार्य समितिको पूर्व अध्यक्ष केबी राईज्यू देवा, अनि हाम्रो प्राध्यापक प्रोफेसर डाक्टर नवलकिशोर राई, हाम्रो दाजु तेज राई, त्यस पछाडि जित्पा किराँत सर, हाम्रो राकेश दाजु लगायत उहाँहरूको टिमले चाहिँ मलाई सहयोग गर्नुभयो। उहाँहरूले चाहिँ अब शिर उठाउने भनेर गर्नुभयो। म जाँदाखेरि एक्लै गएको साँच्चै, तर फर्केर आउँदाखेरि चाहिँ यति धेरै सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ ल तिमीले चाहिँ हाम्रो छोरी चेली हो, हाम्रो किरात राई समुदायको एकदमै शिर उठाउने काम गर्यौ भनेर उहाँहरूले चाहिँ त्यो फिल गरेर सहयोग गर्नुभयो। त्यो चाहिँ म जीवनभरि यहाँहरूसँग म कृतज्ञ हुनेछु। र अर्को कुरा भने चाहिँ सगरमाथा आरोहण गऱ्यो। आरोहण गर्नका लागि उहाँ अघि मैले सोधेको उहाँ चाहिँ क्लाइम्बर भएर होइन, शेर्पा भएर जानुभएको रहेछ कि आरोहणमा चाहिँ। आरोहण भनेको पर्वतीय साहसिक र जोखिमयुक्त खेल हो, तर यो असाध्यै महँगो पनि छ, अघि मैले भनिहालेँ। र आरोहणको क्रममा एउटा आरोहीको सपना भनेको चुचुरोमा पुग्नु हो। र एउटा आरोहीको सपनालाई साकार बनाउनको लागि चाहिँ शेर्पाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। शेर्पा भन्दा चाहिँ माथि चाहिँ पद हो, जात कास्ट होइन। उहाँ पनि शेर्पा हुनुभयो कि माथि चाहिँ हामी चाहिँ क्लाइम्बर भयो, त्यो भयो। र त्यस पछाडि मलाई फिल भएको के भयो भने चाहिँ म चाहिँ एउटा पात्र मात्रै भएँ कि जसले पनि भन्नुहुन्छ, ओ तिमीले यस्तो साहसी काम गर्यो, बहादुर, हिरो भनेर सम्मान गर्नुहुन्छ। यो त्यो एउटा उदाहरण यो पनि हो। हामी सगरमाथा आरोहीहरूलाई चाहिँ असली हिरो बनाउनको लागि नेपथ्यमा धेरैजनाको हात छ। आर्थिक, नैतिक, भौतिक सहयोग गर्नुहुने, अनि हाम्रो टिमको जो त्यो भरिया दाजुभाइ हुनुहुन्छ, किचनको टिम, शेर्पा टिम, उहाँहरू सबैको यो सामूहिक सफलता हो। तर देख्दाखेरि चाहिँ आरोही देखिने, ठ्याक्कै फुटबलमा गोल गर्नेलाई म देखाए जस्तो लाग्यो कि। तर फुटबलको रङ्गशालामा जसरी खेल्छ, हिमालमा चाहिँ रङ्गशाला त्यो होइन रहेछ। मेरो लागि हिमाल एउटा साधना हो, मेडिटेसनको हो भन्ने मेरो बुझाइ भयो। र आरोहण मैले गरेर आएँ, यो साहसिक छ, चुनौतीयुक्त छ भन्दैमा तपाईँहरूले नसक्ने कुरा होइन। मैले सकेको, त्यति धेरै मान्छेले सकेको, सबैले सकिन्छ, अब प्रयास गर्ने हो होइन। तर त्यति सजिलो चाहिँ छैन। शारीरिक हिसाबले, आर्थिक हिसाबले र समयको, मौसमको हिसाबले पनि यो चाहिँ एकदमै कठिन छ। र भाग्यमा विश्वास नगर्ने मान्छे सगरमाथा आरोहणको क्रममा पछाडि मैले भाग्यमा विश्वास गर्न थालेको छु। सगरमाथा आरोहण गरेँ, म सगरमाथा आरोही हुँ। तर अब मलाई के महसुस भएको छ भने जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ जे गरे पनि एउटा असल मनुष्य, गुड ह्युमन बिङ हुन चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने मलाई महसुस भयो। म सगरमाथा आरोही हो, तर म असल मनुष्य हो या होइन, गुड ह्युमन बिङ हुन सकेको छु छैन, त्यो मलाई थाहा छैन। तर यो अभ्यासको अभ्यास चाहिँ गरिरहेको छु। तपाईँहरूको आशीर्वाद, माया, प्रेम, पितृ प्रकृतिको आशीर्वादले मेरो सपना पुरा भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि याङखाको बारेमा अलिकति भयो भने त्यो 2018 कति त्यो भयो, सुरुमा म 2018मा आएको, याङखाले चाहिँ मलाई सम्मानको लागि खबर गर्नुभएको थियो तत्कालीन महासचिव जीवन हातोचीज्यूले। त्यति बेला चाहिँ म पूर्वमा थिएँ। सुनसरी जिल्लाले चाहिँ म लगायत हाम्रो टिमलाई सम्मान गर्ने भनेर अगाडि नै हामीलाई निम्तो दिइसक्नु भएको थियो। त्यो कारणले म त्यो बेला चाहिँ उपस्थित हुन नसकेको हो। र अहिले यहाँहरूले सम्झिनु भयो, अनि यो अहिलेको टिमलाई, कार्य समितिलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि मेरो कुरा चाहिँ यसरी एकदमै ध्यानपूर्वक, सम्मानपूर्वक सुनिदिनु भयो। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार। अनि फेरि पनि भन्छु, सम्मानित हुने सबै हामीलाई एकमुष्ट बधाई। तपाईँहरूलाई हवस्।